Hello, welcome guys, welcome back to chapter. अगाडिको भिडियोहरूमा हाम्रो मनिष सरलाई नदेखेर आत्तिरहनु भएको थियो होला, आत्तिनु पर्दैन, he is back here होइन। त्यही हो, कामले अलिकति बिजी भइन्छ। अनि मैले चाहिँ खासमा अब त्यो सर्भरहरू लोड आउट गरिसकेको थिएँ, सो त्यही भएर अगाडिको च्याप्टर रिलिज गरिहाल्यो। सो त्यो हाम्रो रोमिङ प्रोफाइल सकिसकेपछि हामी अब मोर लाइक त्यसैमा रिलेटेड अर्को टपिक टच गर्नु गइरहेका छौँ होइन। टपिक हेरेर थाहा पाइसक्नु भएको छ, हामीले युजर प्रोफाइल डिस्क भनेर गर्नु गइरहेको छौँ, which is pretty much more advanced features than what we did in अगाडिको च्याप्टर। अगाडिको च्याप्टरमा चाहिँ हामीले लोकल एउटा फोल्डर बनाएर गरेका छौँ। ल अब हामी युपिडी भनेर जुन हाम्रो युजर प्रोफाइल डिस्क भनेर छ, त्यो डिस्कको फर्ममा चाहिँ हामी अब गर्दैछौँ। यो अलिकति एडभान्स भर्जन होइन त मनिष, त्यो अर्को भन्दा जुन
अलिक त्योभन्दा नयाँ फिचर हो।
ओके, असम। सो ल मैले तिमीलाई बल पास गरेँ, हामी के के गर्छौँ मैले तिमीलाई दिएँ, ल बल अब तिमीले गर्नु पर्यो अगाडि।
हजुर, हुन्छ। हामीले चाहिँ यो अहिले युपिडी त्यही रोमिङ प्रोफाइलकै कन्सेप्ट हो, प्रोफाइललाई एक ठाउँमा लगेर सेभ गर्ने। तर अब चाहिँ हामी प्रोफाइल सेभ गर्न नगरेर यसलाई virtual hard disk .vhdx file हुन्छ। अनि यसले चाहिँ त्यो अस्ति अब त्यो क्लाइन्ट र सर्भरमा दुइटै कपी बस्दैन, सर्भरमा कपी हुन्छ, क्लाइन्टले त्यो जुन अकाउन्ट लगइन गरेपछि त्यो माउन्ट हुन्छ यतापट्टि, फेरि ब्याक टु उता जान्छ, यतापट्टि केही पनि बस्दैन र सानो एउटा सर्टकट फाइलहरू जस्तो मात्र बस्छ। अनि यो चाहिँ स्पेसल्ली रिमोट हाम्रो जुन आरडिपी रिमोट डेस्कटपको फिचर हुन्छ विन्डोजको, त्यसमा यो अलिक धेरै युज हुन्छ यो एमएसपी इन्भाइरोमेन्टमा होइन। त्यही भएर हामी चाहिँ सुरुमा अब यसमा त्यो एड फिचरबाटै हामी यसको रिमोट फिचर एड गर्छौँ सर्भरमा, अनि त्यसमा युपिडी प्रोफाइल कसरी सेटअप गर्ने यति गर्छौँ होइन।
ओके।
सो हाम्रो एड गर्ने त जहिले पनि यहीँबाट हो, manage add roles and features, next. So अब यहाँ चाहिँ अलिकति चाहिँ हामीले जहिले नि आँखा चिम्लेर नेक्स्ट गर्थ्यौँ, चाहिँ यहाँ रिमोट डेस्कटप सर्भिसेस गर्नु पर्यो। हामीले रिमोट डेस्कटप इन्स्टल गर्न आँट्दैछौँ होइन। सो यसमा चाहिँ हामी रिमोट सेसन गर्ने, नेक्स्ट। अब यहाँ दुईटा छ होइन, स्ट्यान्डर्ड डिप्लोइमेन्ट र क्विक स्टार्ट। अब रिमोट एउटा सर्भर सेटअप गर्दा त्यहाँ कम्प्लिकेटेड कुराहरू आउँछ, रिमोट गेटवेदेखि लिएर एभ्रिथिङ होइन, लाइसेन्सिङ बिचमा रिमोट गेटवे सर्भर। अब त्यो सब अहिले हामीले रियल इन्भाइरोमेन्टमा त्यस्तो हुन्छ, तर त्यो अब प्र्याक्टिस गर्नको लागि चाहिँ क्विक स्टार्ट गऱ्यो भने चाहिँ अब एउटै सर्भरमा अहिले सबै क्विक सेटअप हुन्छ।
ओके।
हामीले अब त्यो चार पाँचवटा सर्भर बनाइ, अब यही विन्डोज सर्भर चार पाँचवटा इन्स्टल गरेर एउटालाई गेटवे, एउटालाई त्यो रिमोट सर्भर के के बनाइराख्नु पर्दैन। सो क्विक स्टार्ट गरिदिने हो। एन्ड नेक्स्ट। अब यसमा पनि यहाँ दुईटा कन्सेप्ट छ, यो भर्चुअल डेस्कटप र सेसन बेस्ड डेस्कटप भन्ने चाहिँ हामीले जुन आरडिपी फङ्सन युज गरेको त्यो चाहिँ यो सेसन बेस्ड हो। सेसन लगइन गरे जस्तो हामीले जहाँबाट पनि आइडी पासवर्ड युज गरेर लगइन गरे जस्तो गर्नलाई हो। यो भर्चुअल डेस्कटप चाहिँ अलि यसको हल्का कन्सेप्ट अर्कै छ। यो पनि रिमोट एमएसपीमा रिमोट लगइनहरूमै कन्सेप्ट हो, तर अहिले हामीले जस्ट यो रिमोट सेसन बेस्ड गर्छौँ। नेक्स्ट। अब हाम्रो यो सर्भर यो DC01 भन्ने यही सर्भर हो, अनि यसलाई नै हामी यो एउटै सर्भर चाहिँ अटोमेटिकली एड भइसकेको छ। यहाँ चाहिँ अब धेरैवटा सर्भर हुँदा मल्टिपल सर्भर, धेरैवटा एडी सर्भर, दुई तिनवटा डाटा सर्भर, त्यस पछाडि रिमोट गेटवे सर्भर धेरैवटा बनाएको केसमा चाहिँ सेलेक्ट गर्ने हो। अहिले जस्ट हाम्रो एउटै सर्भरमा गर्दैछौँ। नेक्स्ट। सो रिस्टार्ट चेकबक्स नगरी डिप्लोय हुन छ। Restart destination server automatically if required check गरेर डिप्लोय गर्ने। यो एकछिन लोड हुन टाइम लाग्छ। सो अब यहाँ देखाइरहेको छ नि त, सबैमा यो DC01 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 छ नि त। अब यो लास्ट टाइम भन्दा हाम्रो डोमेन नेम चाहिँ चेन्ज भएको होला, त्यही भएर कन्फ्युज होला होइन, डोमेन नेम डिफ्रेन्स यसमा। सो यो manish.com भनेको चाहिँ यो केही पनि होइन, त्यो डोमेन हो। पहिले isop.local बनाएको थियो, त्यो सेटअप मेरो सबै उड्यो, त्यही भएर यो चाहिँ नयाँ सेटअप बनाउँदा यो हालेको थियो। अनि यो हाम्रो मनिष DC-01 चाहिँ सर्भरको नाम हो, यो केही पनि डिसी डाटा डोमेन कन्ट्रोलरको सर्ट फर्म भनेर हालेको, या जे हाल्दा पनि हुन्छ होइन। सो यो हाम्रो त अहिलेको त्यो स्ट्यान्डर्ड डिप्लोइमेन्ट गर्दा चाहिँ डिफ्रेन्ट सर्भरहरू हाल्न सकिन्छ, remote desktop role services, session कलेक्सनहरूको लागि।
भनेको त्यो इन्डिभिजुअल सर्भरहरू बनाउन सकिन्थ्यो, तर अहिले चाहिँ हामी क्विक सेटअप गरेर जस्ट एउटै सर्भरमा होइन सबै कुरा सेटअप गर्नु।
रियल इन्भाइरोमेन्टमा चाहिँ यो इन्डिभिजुअल बनाउनुको कारण त्यही हो, अब एउटामा केही इस्यु आयो भने होइन, त्यो सबै डाउन हुँदैन नि त। सो उनीहरूले चाहिँ सानो इस्यु आइदियो भने सबै क्लाइन्टलाई अर्को सर्भरमा एकदमै क्विक होइन, 5 मिनटको जस्तो आउटेजमै सबैलाई डिप्लोय गरेर फेरि अर्को सर्भरबाट उनीहरूलाई काम दिन सक्छ होइन। सो धेरै आउटेज
त्यही अब उसमा तिम्रो रियल सिनारीमा डाटाबेस सर्भर छुट्टै बनाएर फ्रन्ट एन्डको छुट्टै बनाएर गरे टाइपकै हो। अब अहिले हामीलाई पढ्नलाई त एउटै सर्भरमा मजाले भइहाल्छ।
सबै एउटैमा छ। यो अलिक टाइम लाग्छ यसलाई, कि भिडियो एकछिन पज गरेर गर्दा पनि हुन्छ होला।
टाइम भन्नाले हाम्रो कति यो 15-20 मिनटै लाग्छ होला, लाग्दैन होला है?
5 मिनट लाग्न सक्छ।
5 मिनट लाग्न सक्छ। 5 मिनट लाग्न सक्छ भने त let's pause it है त। त्यसो भए ल गाइज, हामी पज गर्दैछौँ, यो सकिन लागेपछि हामी फेरि जोइन गर्छौँ। यो चाहिँ गाइज अटोमेटिक रिस्टार्ट हुँदैछ हाम्रो, त्यो नसकिकन। सो अटोमेटिक रिस्टार्ट भयो भने आत्तिनु पर्दैन। मेबी अब उसले आफ्नो प्रोसेस गरेर हुन्छ, किनभने हामीले टिक लगाएको थियौँ अटोमेटिक रिस्टार्ट if required भनेको थियौँ। सो त्यो अनुसार रिस्टार्ट हुन्छ। Let's see. So guys, हाम्रो लगइन स्क्रिन दियो हामीलाई, सो भएको हुनसक्छ, हामी ट्राई गर्दैछौँ। Let's see.
यो यदि भइसकेको हो भने यहाँ आउँछ रिमोट सर्भिसेस भनेर। अझै कन्टिन्यू छ, एउटा मात्र फिचर भयो।
ओके, त्यो हाम्रो रिस्टार्ट पछि अटोमेटिक हाम्रो भइरहेछ continue, so which is good.
Time लाग्छ।
एकछिन टाइम लाग्ने नै भयो, फेरि पजमा जानुपर्ने भयो हामी। Will be coming back again. ल गाइज, ठ्याक्क सक्सिडेड भनेर आयो, तिनटै कुरा हाम्रो इन्स्टल भएको छ। अब हामी अगाडि बढौँ।
सो अब यहाँ हाम्रो सर्भरको लिस्टमा देख्न सकिन्छ, यहाँ रिमोट डेस्कटप सर्भिस भनेर आइसक्यो। यो सक्सिड भयो। सो यसलाई क्लोज गरौँ। एन्ड हाम्रो यो रिमोट डेस्कटप सर्भिस क्लिक गर्दा यस्तो आउँछ। सो यो चाहिँ अब त्यो स्ट्यान्डर्ड डिप्लोइमेन्टमा चाहिँ यो डिफ्रेन्ट सर्भर, यो डिफ्रेन्ट सर्भर हुन्छ, हाम्रो सबै एउटै छ। सो यसमा अहिले हामीले केही पनि गर्नु पर्दैन। जस्ट अब यो रिमोट सेसन चाहिँ यहीँबाट यत्तिकै पनि लगइन गर्न मिल्छ हामीले उताबाट ट्राई गऱ्यो भने होइन।
ओके।
सो अब यसको लागि क्विक उसमा देखाइहालौँ। हाम्रो एडी यहाँ हाम्रो छ होइन, पहिले नै बनाइसकेको छ, त्यो त हामीले पहिले गरिसकेको छ। Active directory users and computers भन्ने। सो यो हाम्रो नयाँ डोमेन मैले ओयु टेस्ट ओयु भित्र यो तिन चारवटा मैले युजरहरू बनाएको छु। सो यसको प्रोपर्टिजहरूमा मैले कुनैलाई स्पेसल केही मेम्बर दिएको छ कि छैन? केही पनि छैन, यो बाई डिफल्ट हो। टेस्ट युजर रोमिङ, यो पनि यो मैले आफै बनाएको, यो केही पनि होइन, केही छैन। जस्ट एउटा युजर हामीले नर्मल पहिले जसरी बनाउँथ्यौँ यो सिम्पल त्यही प्रोसेस हो। जस्ट चेक गरेको यहाँ हाम्रो युजर छ बनाइसकेको। अब यसमा अब हामीले के गर्ने भन्दाखेरि एउटा फोल्डर बनाऊँ कतै, त्यसलाई फोल्डरलाई सेयर गर्नुपर्छ।
ओके।
त्यो हाम्रो प्रोफाइल कहाँ राख्ने भन्दाखेरि अनि एउटा फोल्डर न्यू फोल्डर बनाऊँ यहाँ एउटा न्यू फोल्डर प्रोफाइल भनेर नेम गरौँ। सो यसमा अब प्रोपर्टिजमा जाने, सेयरिङ अहिले सेयर छैन होइन। सो सेयर एडभान्समा पो होला है। Advance sharing, share this folder, share name होइन, पर्मिसन्स। सो अहिले चाहिँ अब यहाँ पर्मिसन्समा चाहिँ अब हामीले अब युजर बनाए अनुसार नै कसलाई दिने कसलाई नदिने भन्ने गर्न सकिन्छ होइन। अब एडमिनलाई त भइ नै हाल्छ, त्यो पर्टिकुलर युजरलाई हामीले यहाँबाट एड गर्न सकिन्छ यदि उसले आफ्नो एक्सेस गर्न चाहेमा होइन।
अहिले यो केसमा चाहिँ हामीले नदिँदा पनि हुन्छ, किन भन्दाखेरि यो अब यो भनेको युजरलाई थाहा हुने कुरै होइन, चाहिने कुरा पनि होइन। युजरले त जस्ट लोड गर्ने, चलाउने, हामीले एज अ ब्याकएन्डमा एडमिनको हिसाबले यो गर्ने मात्र काम हो। र यहाँ चाहिँ एभ्री वान छोड्न चाहिँ मिल्दैन रियल इन उसमा चाहिँ होइन, एभ्री वानलाई हटाएर एडमिन अनि त्यसको कि त एक दुईवटा एडमिन एकाउन्टहरूलाई दिने हो। यो के चेन्ज गरिदिने अहिले नगर्दा पनि हुन्छ अहिले जस्ट
अहिले नगर्दा नि हुन्छ खासमा, तर यति कुरा चाहिँ बुझ्नु पर्यो, मोस्ट अफ the time every वानलाई full access चाहिँ हाम्रो दिँदैन रियल सिनारियोमा। अब डोमेन एडमिनलाई चाहिन्छ, एडमिनिस्ट्रेसन गर्नुपर्छ युजर प्रोफाइलहरू भने चाहिँ मोस्ट अफ the टाइममा चाहिँ यहाँनिर एड गरेर डोमेन एडमिन भनेर चाहिँ एड गर्दा हुन्छ, ताकि जोसँग डोमेन एडमिन पर्मिसन छ उसले चाहिँ यो सबै एडमिनिस्ट्रेसन गर्न मिल्छ भन्ने हिसाबले होइन।
दिँदैन।
अहिलेलाई डिफल्टमा छोडिदिएर गर्दा हुन्छ।
ल अब यहाँबाट हामी एप्लाई गरौँ, ओके गरौँ। यो अब सेयर गरेपछि हामीलाई एउटा सेयरिङ यहाँ पाथ दिएको छ, यो पाथ अहिले हामीलाई चाहिन्छ, यो हामीले कपी गरिराखौँ। कपी अब यति सेयर गर्ने, यसलाई कपी गर्ने। अब अघिकै हाम्रो ठाउँमा जाउँ सर्भर म्यानेजरमा। सो अब यहाँ यो चाहिँ हामीले उसमा रिमोट डेस्कटप सर्भिसमा जाने, अनि यहाँ कलेक्सन्स छ। कलेक्सन्सको तल चाहिँ यहाँ अब सर्भरहरू अरू अरू हालेको भए चाहिँ सर्भरको नाम आउँथ्यो। अब सबै डिसी, RDO1, RDO2, हामीले केही पनि हालेको छैन। हाम्रो चाहिँ अहिले क्विक कलेक्सन यो मात्र छ, अहिलेको हाम्रो सर्भर हो यो। अनि टास्कमा यहाँ क्लिक गरेर एडिट प्रोपर्टिजमा जाने हो। अब एडिट प्रोपर्टिजमा गएपछि यहाँ हाम्रो युजर प्रोफाइल डिस्क भन्ने छ। यहाँ युजर प्रोफाइल डिस्कमा इनेबल युजर प्रोफाइल डिस्कमा जाने, अनि अहिलेको त्यो जुन यो हाम्रो प्रोफाइल यो एड्रेस छ, एड्रेस यहाँ पेस्ट गरिदिने।
ओके।
अनि यहाँ अब कति जिबी दिने भन्ने कुरा अहिले हाम्रो सायद यहाँ हामीसँग 20 जिबी खाली पनि छैन होला होइन, 5 जिबी गरिदिउँ। यो आफ्नो रिक्वायरमेन्ट अनुसार जति पनि गर्न मिल्छ। अनि अब यसमा
युजरले त्यो आफ्नो प्रोफाइलमा कतिसम्म फाइल्सहरू लोड गर्न पाउने भन्ने कुरा यो।
यो चाहिँ अहिले हामीले यहाँ हामीसँग यो अब भर्चुअल इन्भाइरोमेन्टमा जम्मा 20 जिबी नै खाली छ होला, त्यही भएर मैले घटाएर हालिदिएको।
ओके ओके
अब यहाँ तल चाहिँ अहिले हामीले खासै केही चाहिँ गर्नु पर्दैन, तर इनकेस यहाँ हेर्नु अब यो त्यो डेस्कटपमा हामीले कुन कुन फिचर दिने नदिने यहाँ छ नि त लिङ्क्स, यो सबै यो चेक अनचेकहरू गऱ्यो भने होइन, यहाँ चेक गरेर त्यो राख्न हटाउन मिल्छ त्यो अप्सन्सहरू।
ओके
सो यो पनि अहिले बाई डिफल्ट छोडिदिउँ,
ओके।
अप्लाई होइन, क्रिएट हुँदैछ। ओके स्लो क्रिएट भयो जस्तो छ होइन, सकियो भयो। ओके ल अब यसले काम गर्यो भने हाम्रो सेटअप यति नै हो।
असम भनेपछि हाम्रो युडिपी चाहिँ सेटअप भयो होइन त? सर्भर
एउटा सानो भिएचडिएक्स यहाँ भिएचडिएक्स टेम्प्लेट बन्नुपर्छ यो यदि हाम्रो सक्सेस भयो भने है। यहाँ बनेछ
टेम्प्लेट। ओके। सो हाम्रो यो सेटअप चाहिँ हामीले सर्भर साइडको सेटअप चाहिँ सक्यो होइन त?
यो चाहिँ यो टेम्प्लेट चाहिँ एउटा बाई डिफल्ट बन्छ, यो कुनै पनि युजरको प्रोफाइल चाहिँ होइन, अहिले एउटा एक्स्ट्रा यो जस्ट टेम्प्लेट बन्छ यो सेटअपबाटै, त्यो सिस्टमले नै बनाउँछ।
ओके
अब हामीले गर्ने यति नै हो। अब हामीले टेस्ट गर्दा यदि हामीले गरेको सक्सेसफुल भयो भने रिजल्ट आउनुपर्ने हो।
ओके
अब हामीले अब एउटा क्लाइन्ट कम्प्युटरमा जाउँ होइन।
ओके।
जहिले पासवर्ड बिर्सिन्छु
त्यही भएर एउटै राख भन्छु कि म सबैतिर।
होइन, सबैतिर एउटै नै छ, सबैतिर एउटै नै छ। अब यसमै लगइन गरौँ न त, यसको त याद छ मलाई। अब यो एउटा विन्डोज 10 क्लाइन्ट कम्प्युटर हो होइन। यहाँबाट अब यसको दुई तरिकाले गर्न सकिन्छ। आरडिपी भन्यो भने आरडिपी फङ्सन पनि हुन्छ होइन, यो रिमोट डेस्कटप कनेक्सन भन्ने, यसमा क्लिक गर्दा पनि हुन्छ, अथवा कमान्डमा गएर एमएसटिएससी टाइप गऱ्यो भने पनि यही नै आउँछ।
त्यो रनमा गरे पनि एमएसटिएससी हान्यो भने त्यो रिमोट डेस्कटप खुल्ने हो।
यो जुन यहाँ क्लिक गर्दा यही अप्सन्स खोल्नुपर्छ, रनमा जाँदा पनि त्यही नै हुनुपर्छ। जस्तै
एमएसटिएससी हान्ने हो।
यही नै हो, जहाँबाट पनि खुल्ने यही नै हो। अनि अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो कुन कम्प्युटर हाम्रो कुन सर्भरमा कनेक्ट गर्ने होइन, सर्भरको नाम के राखेको छ त्यो हाल्नु पर्यो, अथवा आइपी हाल्दा पनि हुन्छ, एउटै कुरा हो। अब कहिलेकाहीँ चाहिँ सर्भरको नाम अब हाम्रो सेटअप केही नमिलेर फाइन्ड गरेन भने आइपी चाहिँ गर्दा अलिकति ऊ भयो होइन, आइपी चाहिँ सिधै फाइन्ड हुन्छ,
डिएनएस कहिलेकाहीँ प्रब्लम पऱ्यो भने आइपीबाट गर्नु पऱ्यो।
आइपीबाट गर्दा पनि हुन्छ। सो हाम्रो त्यो अघि जुन सर्भर छ त्यसको आइपी चाहिँ 205 हो, 168.1.1.205 हो। कनेक्ट गर्ने। सो अब यहाँ अब यो प्रम्प्ट गऱ्यो होइन, हाम्रो डोमेन हो, यो हाम्रो डोमेन हो। त्यसपछि एउटा मैले युजर बनाएको छु, यो चाहिँ एडीमा बनाएको युजर, सिम्पल युजर, केही पनि यसमा अरू सेटअप केही पनि गर्नुपर्ने छैन होइन। रिमोट क्लाइन्ट 1 कि 01 छ, म कन्फ्युज भएको, म गएर हेरौँ।
01 देखा जस्तो लाग्यो मलाई।
रिमोट क्लाइन्ट 01 रहेछ नि त। First name dot last name गरेर गरेको छ। यो चाहिँ अब सर्टिफिकेट जहिले पनि यस्तै भन्छ, यो यसलाई यस गर्दा हुन्छ यो होइन। यो हाम्रो सर्टिफिकेट इस्यु यो केही पनि होइन, सर्टिफिकेट हामीले हालेको छैन, यो यस गरिदिने यसलाई। हाम्रो उतापट्टिकोमा लगइन भयो होइन, यो
सर्भरमा लगइन भयो नि त।
रिमोट लगइन भयो। अब यो हाम्रो यो सर्भरमा यहाँ लगइन भएको चाहिँ यहाँ अब टास्क म्यानेजरबाट हेरौँ देखिन्छ होइन, त्यो आएको आउँछ यहाँ। यो हाम्रो सर्भर अहिलेको जुन मेन सर्भर छ त्यसको टास्क म्यानेजरमा जाउँ, टास्क म्यानेजर मोर डिटेल्स। अब यहाँ युजर्समा हेरौँ है, यहाँ एउटा त एडमिनिस्ट्रेटर म लगइन, यहाँ एडमिनिस्ट्रेटर लगइन भएको एकाउन्ट, यो रिमोट लगइन भएको एकाउन्ट। अब यो रियल इन्भाइरोमेन्ट चाहिँ अब यहाँबाट हामीले यसलाई साइन अप पनि गरिदिन मिल्छ, अथवा कुनै यहाँ के चल्दैछ सबै कुरा हेर्न मिल्छ, यहाँ देखिन्छ यसको। अब यो हाम्रो क्लाइन्ट। अब यहाँ के छ भन्दाखेरि अघि हामीले अब विन्डोज 10 क्लाइन्ट थियो, यो त विन्डोज 19 डाटा सेन्टर इभ्यालुएसन भनेको छ नि, यो चाहिँ त्यो अघि जुन हाम्रो सर्भर जे हो त्यसै त्यही अपरेटिङ सिस्टम यहाँ लोड भएको। यो मिनिमाइज गर्न मिल्छ, यहाँ जस्ट मिनिमाइज गर्ने हाम्रो रियल यो हाम्रो लोकल यो हो, अनि यो चाहिँ हाम्रो रिमोट हो। अब यसको त्यो अघि भर्चुअल हार्ड डिस्क यहाँ लोड भयो कि भएन एकचोटि हेरौँ है। अब यो त अब त्यो युपिडी सेटअप नगरी पनि यो रिमोट सेसन कनेक्सन चाहिँ हुन्छ, तर त्यो भर्चुअल हार्ड डिस्क चाहिँ आउँदैन। अब हाम्रो यो सक्सेस भएको हो भने चाहिँ यहाँ आउनुपर्छ युजरभित्र होइन। यसमा होइन, रिमोटमै होला, हेरौँ है। यहाँ यो देखिएको छ नि त। हो, यो हाम्रो यो युपिडी चाहिँ यसरी देखिन्छ। जस्तै अब नर्मल प्रोफाइलमा चाहिँ यहाँ यस्तै हुन्छ नि, एडमिनिस्ट्रेटर डट मनिष भयो, एउटा पब्लिक हुन्छ, first name dot last name जस्तै रिमोट डट क्लाइन्ट, अनि यहाँ फोल्डर साइन हुन्छ। यो चाहिँ एउटा यहाँ हार्ड डिस्कको यो भिडिएक्स फाइल छ नि त, यसको प्रोपर्टिजहरू यो डट भिडिएक्स फर्ममा हुनुपर्छ होइन। युजर डिस्क यो यसको यति नै हाम्रो यो लोड हुन्छ। अब यो बाहिरबाट हामीलाई हेर्दा चाहिँ अब त्यस्तो फरक लाग्दैन एज अ युजर होइन। यो किन युजफुल छ भन्दाखेरि यसलाई लगआउट गरेपछि यो हामीले जुन लोकेसनमा गएर बसेको थियो त्यही लोकेसनमा गएर बस्छ। यसको यहाँ पनि हेरौँ है, त्यो हामीले अघि बनाएको फोल्डरमा हामीले यहाँ गएर यहाँ अघि एउटा भिएचडी टेम्प्लेट मात्र थियो नि, यहाँ अहिले अर्को यो आयो माथिबाट होइन। यो चाहिँ हाम्रो त्यो प्रोफाइलको भर्चुअल त्यो first name dot last name भएर सेभ हुन्थ्यो अरू बेला। यहाँ चाहिँ एउटा VHDX file hard disk virtual hard disk file भएर भयो। यसको चाहिँ त्यही नै अलिकति फास्ट होइन हुन्छ। अब एडमिनको उसबाट हेर्ने हो भने फास्ट हुन्छ, इफिसियन्ट हुन्छ, इस्युजहरू कम आउँछ रोमिङ प्रोफाइल भन्दा होइन, र मेमोरी सेभ हुनेदेखि लिएर त्यस्तै हुन्छ। एज अ युजर एन्ड चाहिँ त्यति साह्रो फरक, अब युजरलाई त फरकै देख्दैन कि।
हामीले त यो अहिले अब एउटैमा गरा भएर हामी युजर्सहरू कन्फ्युज भए हुनसक्छ, किनभने हामीले डोमेन कन्ट्रोलरमै चाहिँ अर्को एउटा फोल्डर बनाएर गरिरहेछौँ।
यसको
सो यो चाहिँ तपाईँहरूले कसरी बुझ्नु पर्यो भने मान्नुहोस् डोमेन कन्ट्रोलर सेपरेट छ अनि यो लोकेसन चाहिँ छुट्टै सर्भरमा राखेर त्यो सर्भरमा चाहिँ युजरलाई एप्लिकेसन चलाउनदेखि लिएर उसलाई फाइल्सहरू सेभ गर्नेदेखि लिएर सबै कुरा गर्न दिने भयो। सो उसले जुन कम्प्युटरमा बसेर काम गर्छ त्यो एउटा उसलाई कनेक्टरको रूपमा मात्रै ल्यापटप अथवा डेस्कटपले काम गर्ने भयो, तर उसको फाइल्सदेखि लिएर उसको फोल्डर्सदेखि लिएर उसको होल प्रोफाइल चाहिँ गएर एउटा यो सर्भरमा चाहिँ सेभ भएर बस्ने भयो, ताकि उसको चाहिँ सबै कुरा चाहिँ हामीले सेक्योर गर्ने भयौँ। मैले अगाडिको रोमिङ प्रोफाइलवाला भिडियोमा बनाएको जस्तै यो प्रोफाइलमा चाहिँ यसमा चाहिँ एउटा सेपरेट थिङ भनेको चाहिँ एउटा ड्राइभको रूपमा बस्ने भयो। अनि जुन चाहिँ मनिषले भने जस्तै लोकल कम्प्युटरमा चाहिँ केही पनि बस्दैन, अनमाउन्ट भएर जान्छ पछि आफ्नो काम सकेर लग अफ गरिसकेपछि, होइन? आफूलाई चाहिने बेला माउन्ट हुने भयो, नचाहिने बेला अनमाउन्ट भएर जाने भयो।
अनि अब यो चाहिँ जस्तै अब हामीले अब यसको अर्को एउटा अब हामीले चाहिँ यसमा युपिटी मात्र गरेनौँ, यसमा रिमोट कनेक्सन पनि गऱ्यौँ होइन।
हो।
सो दुईटा फिचर युज गरेको छ हामीले, एउटा युजर प्रोफाइल डिस्क, एउटा रिमोट कनेक्सन। सो यो चाहिँ रिमोट कनेक्सनको चाहिँ अब यो हामीले जहाँबाट पनि कनेक्ट गर्दा भयो, इन्टरनेट भए ठाउँबाट। अब जस्तै अहिले हामीले अघि कनेक्ट हामीले गर्दा यहाँको लोक अब ल्यानको हामीले यहाँको हाल्यौँ, त्यो इन्टरनेटमा त्यो त चल्दैन। अब यसको लागि राउटरमा सेटअपहरू गरेर राउटरको आइपी युज गऱ्यो भने होइन, यो चाहिँ अब इन्टरनेट चल्ने ठाउँमा जहीँबाट पनि लगइन गऱ्यो भने यही नै प्रोफाइल आउँछ। जस्तै रिमोट कामहरू गर्दाखेरि होइन, रिमोट घरमा बसेर वर्क फ्रम होमहरूमा होइन, यो चाहिँ डाइरेक्ट लगइन जहाँबाट पनि जुनै कम्प्युटरबाट गरे पनि एउटै प्रोफाइल आउँछ यो चाहिँ।
यहाँ तिम्रो एउटा कुनै फाइल बनाएर छोडिदेऊ त मनिष, यहाँ एउटा कुनै फाइल बनाएर डेस्कटपमा छोडिदेऊ त।
ल यो हाम्रो यो रिमोटको भित्र हामी एउटा कुनै एउटा फाइल बनाऊँ होइन, ल फोल्डर बनाऊँ,
यहाँ डेस्कटपमा टेस्ट हुन बनाइदिउँ ल, एन्टर गरिदिउँ। अब एकचोटि यसलाई मिनिमाइज के अरे यसलाई एकचोटि लगआउट गरौँ त।
लगआउट गरौँ। अनि यसमा एउटा अलिकति सानो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि जस्तै हामीले यहाँबाट लगआउट गर्छौँ नि त होइन, अनि यहाँबाट क्यान्सल बटन छ होइन। अब त्यो क्यान्सल गऱ्यो भने चाहिँ लगआउट हुन्न है। यहाँबाट हाम्रो उसबाट चाहिँ हराउँछ हाम्रो, अब यहाँबाट त क्यान्सल भयो, यो प्रोग्राम बन्द हुन्छ, तर यो सर्टेन टाइमसम्म चाहिँ सर्भर रन भइरहेको हुन्छ।
सेसन बस्छ भन्नु खोजेको तिमीले?
भन्नाले एक्टिभ, जस्तै एउटा तपाईँले एउटा के यहाँ वर्ड फाइल टाइप गर्दै हुनुहुन्छ, झ्यापै यहाँ क्यान्सल गरिदियो भने अर्कोचोटि लगइन गर्दा त्यही नै आउँछ क्या, त्यो उहाँ लग अफ भएको हुन्न, त्यो डाटा लुज हुन्न कि।
हो, त्यो सेसन बस्छ त्यसको।
सो
जस्तै यसलाई एकचोटि लग अफ चाहिँ गरौँ त यसलाई।
अनि त्यही भएर अनि कम्प्लिट न्यू फेरि सुरु गर्ने चाहिँ लग अफै गर्नुपर्छ।
अब पख ल, अब यो सुरुमा यो कम्प्युटरबाट भन्दा अब सर्भरमा एकचोटि जाउँ त माइट।
अब सर्भरबाट पनि खोलेर त्यो हेर्न मिल्छ त्यसको प्रोफाइल होइन। सर्भरमै जाउँ,
सर्भरमा जाउँ, यो जुन रिफ्रेस गरेर डबल क्लिक गरेर खोल त, यसमा डेस्कटपमा जाउँ।
यसलाई डबल क्लिक,
हो, त्यो फाइल छ होइन।
यहाँ टेस्ट भन्ने छ,
अब एकचोटि विन्डोज 10मा जाउँ त, फेरि एकचोटि विन्डोज 10मा जाउँ त ब्रो एकचोटि।
यहाँ आइसक्यो। अब होइन, यहाँ फेरि अलिकति के छ यहाँ तपाईँलाई म देखाइदिन्छु होइन। यहाँ देख्नु, यहाँ अर्को डिस्क आयो, मैले त्यसलाई डबल क्लिक गरेँ नि, यो माउन्ट भइसक्यो यसमा। अब मैले उता गरेँ भने टेम्पोररी प्रोफाइल लगइन हुन्छ, अलिकति इस्यु आउँछ, यसलाई चाहिँ अब अनमाउन्ट गर्नुपर्छ मैले होइन।
ए यसलाई राइट क्लिक गरेर अनमाउन्ट गरिदिनु पर्यो यहाँबाट।
यो मेथड चाहिँ यसरी हुन्न, हामी डिस्क म्यानेजमेन्टमै जानुपर्छ। यहाँ अब त्यसलाई डबल क्लिक गरेर खोल्ने बित्तिकै
ए त्यो प्रोफाइल यहाँ त्यो माउन्ट भएर चल्यो।
अब लास्ट टाइममा चाहिँ तपाईँले फोल्डर खोल्नु भएको थियो, जहाँ जति खोले पनि फोल्डर ओपन क्लोज गर्ने भयो होइन। यो त हार्ड डिस्क हो नि त, यो भर्चुअल हार्ड डिस्क फाइल हो, यो चाहिँ माउन्ट भयो क्या, ओपन हुँदा माउन्ट भयो।
ए Okay okay, make sense.
So यसमा चाहिँ यहाँ डिस्क म्यानेजमेन्टमा जाने, यो हाम्रो यो 5 GB हो, अफलाइन सुरुमा अफलाइन गरौँ, अब डिट्याच गरिदिउँ यसलाई। सो ओके, यहाँ यो नाम यसको हो, ओके गरिदिउँ।
ओके,
सो अलिकति आइडिया अलिकति कम्प्लिकेटेड हुनसक्छ यसमा चाहिँ होइन, यो भर्चुअल हार्ड डिस्क भएको हुनाले फाइल जस्तो अलिकति सिम्पल हुन्न। यहाँ हामीले माउन्ट गर्दा गर्दै उताबाट लगइन गरेर, लगइन त हुन्छ, तर हामीले अघि टेस्ट फोल्डर बनाएको थियौँ त्यो नआउनु पनि सक्छ, हराउन पनि सक्छ, किन त्यो त हामीले यहाँ युज गरिरहेको छ। सो अब यहाँबाट फेरि हजुर
क्लाइन्टमा एकचोटि मलाई के देखाउँ भने ब्रो, अब एकचोटि त्यो उयो पिसी खोलौँ त, त्यो तलको फोल्डर साइन खोलौँ त, इन्टरनेट एक्सप्लोरसँगैको
यो
त्यो क्लिक गरौँ होइन।
अनि this PC.
यसमा सायद बस्दैन होला।
अनि सी ड्राइभ, युजर्स, त्यो पहिले नै लगइन गरे भएर होला, होइन?
हजुर।
त्यो रिमोट क्लाइन्ट भन्ने पहिले नै लगइन। ओके, ए हुन त हामीले रिमोट डेस्कटप गरे हो नि पुरै। म नि के साइको भएर यार।
हामीले रिमोट गरेको, यो पिसीसँग त हामीलाई मतलबै भएन नि।
मतलबै भएन, मतलब भएन। सरी सरी, म कन्फ्युज भएछु। भनेपछि यही होइन त? अब एकचोटि लगइन गरौँ अनि त्यो टेस्ट देखिन पर्यो।
सो ऐकेमा कनेक्ट गरौँ। ओके, यस गरौँ। म्युट भइरहेको छ, तपाईँको गाना केही सुनिएको छैन।
त्यही नसुनोस् भनेर त मैले म्युट गरेर गाएर। अब यसमा हाम्रो त्यो फोल्डर आउनु पर्यो, आएन भनेपछि टेम्पोररी लोड भए हुनसक्छ यो।
एकछिन यहाँ।
यही भयो नि, ऊ त्यो मेसेज आएको थियो नि, टेम्पोररी लोड भयो।
टेम्पोररी प्रोफाइल लोड भयो, त्यही भएर यो हाम्रो आएन।
नत्र त्यो ड्राइभ आउँछ, मैले बुझेँ। किनभने यो सेम केस मेरो हिजो पनि भयो क्या, भन्नाले अगाडिको च्याप्टरमा पनि भएको छ। मैले चाहिँ त्यसमा बुझाइदिएको छु ताकि हामीले अर्को कम्प्युटरबाट लगइन गर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो त्यो फाइल्स फोल्डर सबै कपी ओभर भएर आउँछ क्या।
यो रिमोट सेसनमा चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम प्रब्लम जेमा आउँछ, आउटलुकदेखि एभ्रिथिङ रिमोट हुने नहुने, वर्ड चल्ने नचल्ने, साइन इन साइन आउट गऱ्यो भने चाहिँ म्याक्सिमम सल्भ हुन्छ फेरि यो चाहिँ है, किनभने यस कि
अनि रिस्टार्ट।
अनि यो रिमोट सेसनमा अब यहाँको त्यहाँ लोड हुने, त्यहाँको यहाँ लोड हुने हुँदा काहीँ केही टेम्पोररी फाइल्सहरू कतै बसेर केही भइदिएको हुन्छ। सो यो चाहिँ अब यस्तो भन्यो भने हामीले त्यो उता रिमोटमा हामीले चेक गर्ने यहाँ हाम्रो माउन्ट भएको छ कि छैन होइन। टेम्पोररी प्रोफाइल भन्नुभयो त यहाँ माउन्ट भएको हुनु, यहाँ छैन अहिले माउन्ट भएको होइन। सो त्यो अघि के माउन्ट भएकोले अहिलेसम्म त्यसको केही बसेको हुनुपर्छ। सो एकचोटि फेरि लगइन गरौँ, यो हुनैपर्छ, नत्र भने माउन्ट भएकै छैन उतापट्टि अहिले।
टेम्पोररी प्रोफाइल हो यो, हाम्रो प्रोफाइल करप्ट भएर यस्तो बेसमा चाहिँ त्यही गर्नुपर्ने रहेछ क्या माइट, हाम्रो अर्को क्लाइन्ट मेसिन पनि रेडी राख्नुपर्ने रहेछ दुइटा, अनि त्यो भयो भने चाहिँ सजिलो हुने रहेछ क्या। मेरो सेम केस भएको छ यो अगाडिको च्याप्टरमा हाम्रो, त्यसमा पनि हाम्रो चाहिँ टेम्पोररी प्रोफाइल लोड भएको भएर मैले सेपरेट वर्क स्टेसन बनाएर त्यसमा लगइन गर्दाखेरि चाहिँ फुल फाइल्सहरू कपी ओभर भएको थियो क्या।
हेरौँ त्यो अहिलेको रिफ्रेस भयो भने आउनु पर्ने हो। टेम्पोररी प्रोफाइल भएन भने चाहिँ। आयो नि त। ए।
बिङ्गो, ल सक्सेस भयो हाम्रो यो टेस्ट, सही हो होइन त? युजरले यो पनि थाहा पायो नि त, त्यो टेम्पोररी प्रोफाइल लोड भयो भने रिस्टार्ट लग अफले हेल्प गर्छ अथवा लग अन लग अफले होइन। सो असम, ल पर्फेक्ट। I hope हामीले चाहिँ अलिकति भए पनि नलेज दिन सक्यौँ युएफडी के अरे हाम्रो युजर प्रोफाइल डिस्कको बारेमा। To be frank, this was new topic for me, अनि बिग thanks to Manish. मनिषले चाहिँ धेरै नै दामी कुरा सिकायो। सो गाइजहरूले पनि अलिकति प्र्याक्टिस गरौँ। हाम्रो रमेश ब्रो एकदम साइलेन्ट हुनुहुन्छ, नो वरिज। अब
होइन दाइ, एकदम सुनिरहेको छु।
प्र्याक्टिस गर्ने गरौँ। यही हो, signing off guys. Thank you Manish, thank you so much.
Thank you, thank you दाइ।
Thank.